Hey guys, welcome back to Grow More. हामीले यो च्यानलमा back to back technical analysis related भिडियोजहरू बनाइरहेको छौँ र आजको भिडियोमा हामीले डाउ थ्योरी रिलेटेड एउटा नयाँ कन्सेप्ट सिक्नेछौँ। डाउ थ्योरी भनेर तपाईँले सुनिराख्नु भएको छ होला, चार्ल्स डाउले इन्ट्रोड्युस गरेको एउटा कन्सेप्ट हो जसले मार्केटको ट्रेन्डलाई चाहिँ हामी कसरी आइडेन्टिफाई गर्ने भनेर सिकाउँछ। जस्तै हामीले बजारमा हायर हाई अथवा हायर लो भनेर सुनिरहेको थियौँ। जब बजारले हायर हाई हायर लो बनाउँदै जान्छ त्यसलाई हामी बुल ट्रेन्ड भन्ने र बजारले लोवर लो लोवर हाई बनाउँदै जान्छ त्यसलाई हामी बियर ट्रेन्ड भन्ने भनेर सुनिरहेको छौँ। यो कन्सेप्टलाई हामी आगामी आउने भिडियोमा डिटेलमा चर्चा गर्नेछौँ भने आजको भिडियोमा भने डाउ थ्योरीकै छवटा प्रिन्सिपल मध्येको एउटा प्रिन्सिपल जसले बजारमा ट्रेन्डहरू बग्दै गर्दा अथवा अगाडि बढ्दै गर्दाखेरिमा कसरी चाहिँ कुन फेजमा साइकोलोजी हुन्छ अथवा मार्केट मोमेन्टम के हुन्छ भनेर बुझ्ने गरिन्छ। सो आउनुहोस् आजको भिडियोमा बुल मार्केटमा हुने तीनवटा फेज र बियर मार्केटमा हुने तीनवटा फेजको बारेमा डिटेलमा बुझौँ। डाउ थ्योरीको सबैभन्दा सुरुको कन्सेप्ट हुन्छ मार्केट डिस्काउन्ट्स एभ्रिथिङ, यानि कि मार्केट एक्सन भनेको प्राइस एक्सन भनेर बुझ्छौँ जसमा प्राइस र भोल्युम पर्छ, यानि कि बजारलाई इम्प्याक्ट गर्न सक्ने जति पनि फ्याक्टर्सहरू हुन्छन्, either that is political, economical अथवा कम्पनीको फन्डामेन्टल्सहरू, यो सबै कुरा प्राइसमा रिफ्लेक्ट हुन्छ। जस कारणले प्राइस र भोल्युमको स्टडी गर्यो भने तपाईँको मार्केट स्टडी सबै सकिन्छ भनेर भन्छ, जुन हामीले यो सिरिजको फर्स्ट भिडियोमा डिटेलमा कुरा गरेको छौँ। दोस्रो प्रिन्सिपलले के भन्छ भन्दाखेरिमा मार्केट have three trends भनेर भन्छ। बजारमा हामीले बुल ट्रेन्ड, बियर ट्रेन्ड र साइडवेज त भनेर भन्छौँ, तर यो भित्र पनि तीनवटा ट्रेन्ड हुन्छ भनेर भन्छ। पहिलो ट्रेन्ड भनेको प्राइमेरी ट्रेन्ड हुन्छ जुन लङ्गर डिग्रीमा चल्छ, वर्षौँ वर्षको चल्छ। त्यसपछि हुन्छ सेकेन्डरी ट्रेन्ड जुन हामी जस्तै बुल मार्केटमा आउने करेक्सन्सहरू भनेर बुझ्छौँ, र त्यहाँभन्दा पनि भित्र माइनर ट्रेन्ड्सहरू हुन्छ जुन हामीले डे टु डे एक्टिभिटिजमा नोटिस गर्दैनौँ तर बजारले त्यसलाई करेक्टिभ र्यालीहरू दिइरहेको हुन्छ। यो पनि एउटा सानो कन्सेप्ट हो हाम्रो डाउ थ्योरीभित्रको। तर सबैभन्दा बढी चाहिने मार्केटमा हामीले एउटा राइट एन्ट्री र एक्जिट गर्न नसकेको प्रिन्सिपल भनेको हामी बजारको फेजेसहरू आइडेन्टिफाई गर्न सक्दैनौँ। हामीलाई बुल मार्केट भन्ने त थाहा छ, तर बुल मार्केट त वर्षौँ चल्छ, बियर मार्केट भन्ने पनि थाहा छ, बियर मार्केट पनि त वर्षौँ चल्छ। सो यो बियर मार्केट अथवा बुल मार्केटभित्रको फेजेस कुन कुन हुन्छ त, मैले कति बेला चाहिँ एन्ट्री गर्ने र कति बेला चाहिँ मार्केटबाट एक्जिट गर्ने भन्ने प्लान बनाउनुको लागि तीनवटा फेज बुझ्न जरुरी छ। बुल मार्केटको तीनवटा फेज के के हुन्छ भन्दा फर्स्टमा हुन्छ अकुमुलेसन फेज, दोस्रो हुन्छ पब्लिक पार्टिसिपेसन फेज र तेस्रो हुन्छ एक्सेस फेज। अकुमुलेसन फेज कस्तो हुन्छ भन्दा कुनै पनि बियर मार्केट चलिरहेको छ भने त्यहाँबाट बुल मार्केट जानको लागि बजारले एउटा लिक्विडिटी अब्जर्भ गर्नुपर्ने हुन्छ। जस्तै बजारमा दसौँ लाख किताको सप्लाई छ भने त्यो सप्लाई मात्रै भएर बजार त अगाडि बढ्ने भएन। सो त्यहाँ अकुमुलेसन हुन्छ, बिग मनी भनौँ अथवा स्मार्ट मनी भनौँ, उनीहरूले त्यहाँ किनिराखेको हुन्छ। जस कारणले गर्दा 10 लाख किता सप्लाई छ भने उनीहरूले 4-5 लाख किता किन्यो भने सप्लाई चाहिँ ड्राई अप हुने भयो कि उनीहरूले त्यो होल्ड गरेर बसेपछि मार्केटमा सप्लाई कम हुने र एक्जिस्टिङ डिमान्डले पनि प्राइस सुट अप गर्छ भन्ने एउटा प्रिन्सिपल हुन्छ। यो अकुमुलेसन फेज भनेको बजारको बटम जस्तो फेज हो। हामीलाई देख्दाखेरिमा कुनै बुल मार्केट फर्केर हेर्दाखेरिमा त ओहो मैले 1100मा किनेर 3200मा बेचेको भए कति नाफा हुँदो रहेछ भन्ने लाग्छ, तर अकुमुलेसन फेज हामी रिटेलर्सहरूले आइडेन्टिफाई गर्न सक्दैनौँ। एउटा इक्जाम्पल, तपाईँहरूले बजार 1800 हुँदाखेरिमा अघिल्लो बुल मार्केटको जुन हामी बियर मार्केट फेजमा थियौँ त्यो बेलामा 1800मा हुँदाखेरिमा बजार 1600 जान्छ भन्ने हल्ला थियो। भनेको त्यो फेजमा बजारमा कन्फिडेन्स हुँदैन, बजारमा सबै नकारात्मक कुराहरू हुन्छन्। यसरी बुझ्नुहोस् न, बजारमा सबैभन्दा नराम्रो स्टेज भएको बेला भनेको बटम फेज हुन्छ। भनेपछि बटममा किन्न त तपाईँ सबैभन्दा नकारात्मक स्थिति भएको बेलामा कन्फिडेन्स देखाउनु पर्यो नि त। रिटेलर्सहरूमा जस्तो हुँदैन। हामी सानो क्यापिटल हुने मान्छेले बजारमा सबै कुरा नकारात्मक हुँदा बजारमा किन्न सक्दैनौँ। अकुमुलेसन फेज यस्तो फेज हुन्छ जहाँ धेरै स्मार्ट मनीहरूले अकुमुलेट गर्छन्। त्यसपछि उनीहरूको अकुमुलेसन पछि बजारमा भोल्युम ड्राई अप हुन्छ, त्यो बेलामा नोमिनल भोल्युम आउँछ, बजारमा धेरै भोल्युम देखिँदैन। त्यसपछिको जुन फेज आउँछ त्यसलाई हामी पब्लिक पार्टिसिपेसन फेज भन्छौँ। अघि इक्जाम्पल दिएको थिएँ नि मैले, 10 लाख किता छ भने उनीहरूले 5 लाख किता किन्यो भने त बजारमा जम्मा 5 लाख किता फ्लोट हुने भए फ्रीली। त्यही कारणले गर्दा एक्जिस्टिङ डिमान्डले पनि प्राइस सुट अप हुन थाल्छ। जब प्राइस बढ्न थाल्छ त्यसपछि मान्छेहरूलाई सेयर मार्केटबारे चासो बढ्दै जान्छ। ओहो सेयर बजार त बढ्न थालेछ, अब फर्किने पो हो कि भनेर मान्छेलाई चासो हुन थाल्छ। यही बेलाबाट सुरु हुन्छ पब्लिक पार्टिसिपेसन फेज। र कुनै पनि बुल मार्केटको सबैभन्दा लामो फेज भनेको पब्लिक पार्टिसिपेसन फेज हुन्छ। यो फेजमा यति धेरै मान्छेहरूले मार्केटमा एन्ट्री गर्छन् कि तपाईँ चिया पसलमा जानुहुन्छ भने त्यस मार्केटकै बारेमा गफ सुनिरहेको हुन्छ, तपाईँ इभन गाडीमा ट्राभल गर्दाखेरिमा पनि स्टक मार्केटकै गफ सुनिन्छ। जब बजारमा स्टक मार्केटको बारेमा धेरै हल्ला हुन थाल्छ, धेरै मान्छेहरूबिच डिस्कसन हुन थाल्छ, त्यो बेलामा वाइड पार्टिसिपेसन हुन्छ। यो बेलामा मान्छेहरू एक्जिस्टिङ डिम्याट होल्डर्स, हामी मेरो सेयर होल्डर्स भनेर नेपालमा भन्छौँ नि त, 10 लाख छ भने 20 लाख हुने, 25 लाख हुने हुन्छ।
यो बेलामा धेरै मान्छेहरूले यसरी स्टक मार्केटबाट पैसा पनि कमाउँछन्। तपाईँले 10,000 लिएर इन्ट्री गर्नुभएको हुन्छ, छोटो समयमा तपाईँले 20,000 50,000 कमाउनुहुन्छ। 10 लाख 20 लाख हुने मान्छेले पनि त्यस्तै नाफा कमाउँछ। र यो पब्लिक पार्टिसिपेसन फेज यति क्रुसियल हुन्छ कि यसले मान्छेहरूमा कन्फिडेन्स डेभलप गराउँछ। ओहो मैले त 1 लाख लिएर आएको थिएँ 50,000 कमाएँ, ओहो मैले त 10 लाख लिएर आएको थिएँ मैले 12 लाख कमाएँ भनेर उनीहरूलाई फिल हुन्छ। यो फिल भएपछि एउटा लामो फेज चलिसकेपछि अर्को आउँछ एक्सेस फेज। एक्सेस फेज भनेको चाहिँ कुनै पनि एउटा ट्रेन्ड एन्ड हुने बेलाको भनेर भन्छ। एउटा इक्जाम्पल तपाईँले हेर्नुहुन्छ भने जस्तै गाउँघरमा हामी खसी काट्यो भने खसीले अन्तिम पुस गर्छ नि त मर्ने बेलाभन्दा पहिला, त्यस्तै तरिकाको बुल मार्केटले पनि अन्तिम पुस गर्नेलाई हामी एक्सेस फेज भन्छौँ। हाम्रो मैनबत्ती निम्नो अगाडि फरफराए जस्तै हो यो फेज चाहिँ। यो फेजलाई कसरी आइडेन्टिफाई गर्ने भनेर सोध्नुहुन्छ भने एकदमै सिम्पल छ। यो फेजमा बजारमा वाइड स्प्रेड ओभर कन्फिडेन्स हुन्छ। बजारमा 2 महिना पहिला आएको मान्छेले मैले पैसा कमाएँ म एनालिस्ट भन्न थाल्छ उसले। ओहो मैले लोन पाइरहेको छु, लोन हालिदिन्छु मार्केटमा भन्छ। म त घर बेचिदिन्छु, म त जग्गा बेचिदिन्छु, मसँग जे छ सबै बेचेर स्टक मार्केटमा हालिदिन्छु, सेयर मार्केट बाहेक अरू अप्सनै छैन, यहाँ त एक दिन 2 गुणा रात चौगुना हुन्छ भन्ने खालको जब बजारमा जोसुकै आइरहेको छ उसलाई कन्फिडेन्स हुन्छ, त्यो हाम्रो एक्सेस फेज हुन्छ। र इमेजिन गर्नुहोस् न, तपाईँले बटममा चाहिँ दसौँ लाख 5 लाख किता किन्नु भएको छ, तपाईँसँग ठुलो होल्ड छ भने त्यो तपाईँले बजारमा बेच्नको लागि सानो डिमान्डले पुग्छ त? स्मार्ट मनीलाई पुग्दैन। उनीहरूलाई बजारमा पागलपन चाहिन्छ। जब मान्छेहरूले म जति जान्ने कोही छैन, म सबैभन्दा मार्केटको किङ हो जस्तो लाग्छ, सानो पैसा हुनेले पनि म त बजारमा गर्न सक्छु भन्ने फिल जब हुन्छ त्यो बेला भनेको बजारमा एक्सेसिभ डिमान्ड हुन्छ। रिसेन्टली हामी हेऱ्यौँ भने बजारमा 20 अर्ब 30 अर्बको भोल्युम हुन्छ। त्यो कस्तो हुन्छ? रिटेलर्सहरूले डिमान्ड पोस्ट गरिरहेको हुन्छ भने स्मार्ट मनीले त्यहाँ डिस्ट्रिब्युट गरिरहेको हुन्छ। यो एक्सेस फेजलाई चाहिँ हामी बजारमा एक्सेस कन्फिडेन्स अथवा ओभर कन्फिडेन्सको फेज भनेर बुझ्न सक्छौँ। जब यस्तो फेज आउँछ यो धेरै बेर चाहिँ टिक्दैन, तर यो बेलामा मान्छेहरूलाई केही पनि नराम्रो कुरा चाहिँ हुँदैन। इमेजिन गर्नुहोस् त, कुनै पनि एउटा ट्रेन्डको टपमा के हुन्छ होला त? सबैभन्दा राम्रो न्युजहरू हुन्छ। ओहो बजारले अब 3500 ब्रेक गर्छ, बजारले नयाँ हाई बनाउँछ, केक त रेडी भइसक्यो काट्नको लागि, प्रधानमन्त्री त सोल्टी होटलमा जाने अरे, यस्तो न्युजहरू हुन्छ। कम्पनीहरूको अर्निङ्सहरू हेर्नुहुन्छ भने पनि प्राइस टपमा भएको बेलामा डेफिनेटली उनीहरूको अर्निङ्स पनि राम्रो हुन्छ, तर त्यो भनेको युटर्न आउने बेला हो, त्यहाँबाट एक्सट्रिम रेन्जबाट बजार अब घट्न सुरु हुने बेला हो। भनेपछि एक्सेस फेजमा जब सबै मान्छे कन्फिडेन्स हुन्छन् त्यो बेलामा आफू बेच्न सक्नुपर्छ। वारेन बफेटले पनि त भन्नुभएको छ नि त, be greedy when others are fearful and be fearful when others are greedy. भनेपछि अरू सबै मान्छे लोभी भइरहेको बेलामा त्यो पोइन्टमा बेच्न सक्नुपर्छ, त्यसलाई हामी एक्सेस फेज भन्छौँ। र यो फेजमा भोल्युम यति बढी हुन्छ कि बजारमा तपाईँलाई बेच्नु मन चाहिँ लाग्दैन। फेरि सबै कुरा राम्रो छ, everything is good, but this is the extreme point भनेर बुझ्नु पर्यो। यसरी बुल मार्केटमा 3वटा फेज हुन्छ। जब एक्सेस फेज सकिन्छ त्यसपछि आउँछ डिस्ट्रिब्युसन फेज। यो डिस्ट्रिब्युसन फेजमा हामीलाई थाहा हुँदैन, यहाँबाट बियर मार्केटको फेज सुरु हुन्छ। फेरि डिस्ट्रिब्युसन फेज कस्तो हुन्छ भन्नुलाई भने बुल मार्केटको टपमा हुन्छ, तपाईँले एउटा स्टक 1000मा किन्नुभएको हुन्छ, स्मार्ट मनीले डिस्ट्रिब्युट गरेर थोरै घट्छ, प्राइस त घटिरहेको हुन्छ, तर तपाईँको कन्फिडेन्स भने घट्दैन यो बेलामा। किन? हामी कस्तो मेन्टालिटीमा हुन्छ भन्दा 700बाट स्टक घट्यो, 650सम्म आयो, म होल्ड गरिदिन्छु नि त, 15 दिनपछि बेच्छु भनेर किनेको स्टक चाहिँ घाटामा त बेच्दिनँ, बरु 3 महिनापछि बेच्छु भन्ने फिलिङ आउँछ धेरै मान्छेलाई। त्यो हुनुको कारण भनेको एउटा त हाम्रो इगो हो कि हामी मान्छेहरूमा चाहिँ कस्तो हुन्छ भन्दा पुरै ह्युम्यानिटीमा चाहिँ म गलत हो भनेर एक्सेप्ट गर्न हामी सक्दैनौँ, ए I'm wrong भन्न चाहिँ हामीले सक्दैनौँ। त्यस कारणले बजारमा लस भयो भने पनि त्यो लस बुक गर्दाखेरिमा चाहिँ के भयो त, I'm wrong भन्ने प्रुफ भयो नि त। हामी त्यसको साटो के गर्छौँ भन्दा बरु म 3 महिना होल्ड गरिदिन्छु, प्राइस त फर्केला नि भन्ने लाग्छ हामीलाई। यो फेजले गर्दा डिस्ट्रिब्युसन फेजमा प्राइस घटे तापनि मान्छेहरूलाई त्यस्तो हुँदैन, उनीहरूले प्राइस घटिरहेछ उनीहरू डेनाइ गरेर बसिरहेको हुन्छन् कि बजार घट्दैन, बजार फर्कि त हाल्छ नि भनेर। जब यो फेज सकिन्छ त्यसपछि टेक्निकल एनालिस्ट होला अथवा अरू स्मार्ट एनालिस्टहरूले चाहिँ के देख्छन् भन्दा समथिङ is worsening, केही कुरा नराम्रो भइरहेको छ भन्ने आइडेन्टिफाई हुन्छ। त्यसपछि बजारमा राम्रो सेलिङ आउन थाल्छ। यो फेज कस्तो हुन्छ भन्दाखेरिमा अब पब्लिकलाई पनि थाहा हुन्छ, पब्लिक पनि पार्टिसिपेट गर्न थाल्छन्। अघिल्लो बुल मार्केटमा हेर्नुहुन्छ भने 3200बाट जुन हाम्रो 2800-2900सम्म आयो त्यहाँ डिस्ट्रिब्युट भएको थियो, तर जुन त्यसपछि खसेर 2200सम्म आयो त्यहाँ चाहिँ हामीले पब्लिक पार्टिसिपेसन फेज भन्यो, जसमा फेरि त्यहाँ चाहिँ के हुन्छ, मान्छेहरूले मजाले बेचिराखेको हुन्छन् बजार घट्ने बेलामा पनि, अब मार्केट अलिक तलै जान्छ भन्ने हुन्छ। यो बेलामा भर्खर भर्खर छिरेका रिटेलर्सहरूलाई पनि स्टिल उनीहरू बेच्न मान्दैन, तर बजारमा अलि राम्रोसँग एनालिसिस गर्ने मान्छेहरूले यो फेजमा एक्जिट गर्छन्। यो फेज अलि लामो नै चल्छ, राम्रो सेलिङ आउँछ। त्यसपछि आउँछ प्यानिक स्टेज। जब यो सबै सकिएर बजार राम्रो स्टेजमा घट्छ त्यसपछि रिटेलर्सहरूको सातो जान्छ, बजार अब कहिल्यै बढ्दैन, म यो स्टक मार्केट फर्केर आउँदैन भनेर उनीहरूले जब बेच्न थाल्छन् त्यसलाई हामी प्यानिक स्टेज भन्छौँ।
यो स्टेज यति खतरनाक हुन्छ कि बजारमा तपाईँले मान्छेहरूले आत्महत्या गरेको सम्म न्युजहरू भेट्नुहुन्छ। स्टक मार्केटबाट मान्छेलाई सधैँभरि बिदाई गरेर पठाउँछ यो फेजले। स्टक मार्केटको हाम्रो ब्युटी भनौँ अथवा हाम्रो डार्क साइड भनौँ, यो फेजमा चाहिँ धेरै मान्छेले होल्ड गर्नुपर्ने बेलामा उनीहरूले बेचिराखेको हुन्छ। यो फेजमा कुनै पनि कुरा राम्रो देखिँदैन, केही पनि भोलि बिहान उज्यालो नै हुँदैन जस्तो मानेर मान्छेहरूले सकेसम्म म छिटो निस्किन्छु भन्ने फेज भनेको प्यानिक स्टेज हुन्छ, जुन हामी 2200 देखि 1800 को रेन्जमा देख्यौँ अघिल्लो बियर मार्केटमा। त्यो फेजलाई हामी प्यानिक स्टेज भन्छौँ। यो स्टेजमा मान्छेले प्राइस नै नहेरी स्टक बेचिराखेको हुन्छन् र म्यासिभ लस ग्यादर गर्ने गर्छन्। र यो पुरै बियर मार्केटभरिमा हेर्नुहुन्छ, यो पुरै डाउन ट्रेन्डमा हेर्नुहुन्छ भने भोल्युमको प्ले त्यस्तै डिफ्रेन्ट हुन्छ। फेरि जब बजार टपमा हुन्छ त्यतिखेर भोल्युम अलिक बढी आउँछ भने जब बजार घट्दै जान्छ भोल्युमको मात्रा पनि घट्दै जान्छ। अब धेरै मान्छेले चाहिँ तपाईँहरूलाई म्यानिपुलेट गर्नको लागि अथवा तपाईँहरूमा भ्रम छर्नको लागि के पनि भनिन्छ भन्दा बजारमा भोल्युम छैन त्यस कारणले मार्केट घट्दैन भनिन्छ, तर रियालिटी त्यो होइन। डाउ थ्योरीकै अर्को प्रिन्सिपलले के भन्छ भन्दा बजार बढ्नको लागि भने भोल्युम चाहिन्छ, तर बजार घट्नलाई चाहिँ भोल्युम चाहिँदैन भन्छ। जस्तै बजार बढ्न किन भोल्युम चाहिन्छ, तपाईँलाई म एउटा सिम्पल इक्जाम्पल दिन्छु। एउटा सानो बल छ, हामी ग्राउन्ड लेभलमा बसेर एउटा बिल्डिङको 3 तले बिल्डिङको टपमा बल फाल्दैछौँ अथवा त्यहाँ माथि पुर्याउँदैछौँ भने हामी तलबाट पुस गर्नुपर्छ, तर त्यो बल यदि 3 तला माथि पुगिसक्यो भने त्यहाँबाट झर्नको लागि माथिबाट पावर अथवा पुस गरिराख्नु पर्दैन। यसलाई हामी स्टक मार्केटको सिद्धान्तमा चार्ल्स डाउले नै भनेको सिद्धान्तमा चाहिँ falling of its own weight भनेर भन्छौँ। भनेपछि जब बुल मार्केटको पिकमा पुग्छ त्यति बेला एक्सट्रिम प्रेसरले माथि बढाइएको हुन्छ, भोल्युम एक्जर्ट गरेको हुन्छ, तर त्यहाँबाट बजार घट्ने बेलामा भोल्युम म्यासिभ आउँदैन, भोल्युम रियलमा नै ड्राई अप हुन्छ। तपाईँले अघिल्लो बुल मार्केट हेर्नुहोस्, त्योभन्दा पहिलाको बुल मार्केट हेर्नुहोस्, बजार बढ्ने बेलामा भोल्युम चाहिन्छ तर बजार घट्ने बेलामा भोल्युम चाहिँदैन। भोल्युम आयो भने त झनै राम्रो, तर भोल्युम नआएको भएर बजार घट्दैन भन्ने सिद्धान्त चाहिँ होइन। त्यस कारणले यो तीनवटा फेज बुझेर जब मार्केट बढिरहेको छ हामी एकुमुलेसन फेजमा छौँ अथवा पब्लिक पार्टिसिपेसन फेजमा छौँ अथवा एक्सेस फेजमा छौँ भन्ने बुझेर आफूले काम गर्नु पर्यो। र यदि बजार घटिरहेको छ भने कुन फेज हो कुन स्टेज हो भनेर आफूले त्यो अनुसारले बिहेभ गर्नु पर्यो। बजार घट्दैछ तर भोल्युम छैन भनेर होल्ड गरिराख्ने होइन। तपाईँकै मुख अगाडि बजारले चाहिँ you're wrong भने हो कि मार्केट घट्नु भनेको, त्यो बेलामा मार्केट घटिराख्दा एक्सेप्ट गरेर त्यहाँबाट निस्किन पनि सक्नुपर्छ। सो यसरी हामी डाउ थ्योरी अथवा चार्ल्स डाउले भनेको बजारको तीनवटा फेजेसहरू, either that is bull market, either that is bear market, जुनसुकै बजारमा पनि तीनवटा फेज हुन्छ र तीनवटा फेजलाई हामीले राइटली आइडेन्टिफाई गरेर त्यो अनुसारको एक्सन लिन सक्यो भने चाहिँ डेफिनेटली स्टक मार्केटबाट हामी राम्रो प्रफिट कमाउन सक्छौँ। आजको भिडियोमा यति नै। डाउ थ्योरीको बारेमा डिटेलमा बुझ्यौँ हामी। यसकै अरू प्रिन्सिपल्सहरू पनि छन्, भोल्युममा पनि हामी डेप्थमा कन्टेन्ट ल्याइरहेको छौँ। त्यति मात्रै होइन, ट्रेन्डलाई कसरी आइडेन्टिफाई गर्ने भन्ने पनि अरू भिडियोजहरू आइरहेको छ। हामीसँग बसिरहनु होला, अरू भिडियोजहरू पनि डेफिनेटली तपाईँले हेर्न पाउनुहुन्छ। So this much for today, see you in the next video.